शनिबार बिहानै राजधानीवासीहरू आफूलाई पाएक पर्ने गरी बाग्मती नदी किनारमा भेला भए। उनीहरू लुगा धुन वा फोहोर फाल्न नदीमा आएका भने थिएनन्। वर्षौंसम्म ढलमा परिणत भएको नदी 100 सातासम्म सफा गरेपछि यसको थप संरक्षणका लागि ऐक्यबद्धता जनाउन उनीहरू यहाँ आएका हुन्। घर धन्दामा व्यस्त भएका स्थानीयले पनि बागमती सफा गर्न परिवारका सदस्यलाई पठाए।
राम्रो छ नि, सफा छ। अनि हाम्रो घरबाट पनि जानुभएछ सफा गर्न। घरबाट त छोरो गएछ, एउटा सानो फुच्चे गएछ, बाबा जानुभएछ। राम्रो थियो पानी, हामी बागमतीकै पानी खान्थ्यौँ। खोलामा लुगा धुन जान्थ्यौँ, नुहाउँथ्यौँ।
किताबमा पढ्दै आएका विद्यार्थीहरूले पनि नदी सफा गर्नुपर्छ भन्ने शिक्षा यस अभियानबाट सिके। अभियानमा नदी आसपासका विद्यालयका विद्यार्थीहरू पनि सहभागी भए।
हैन, हामीले चाहिँ हाम्रो वातावरण सफा राख्नुपर्छ, बागमतीलाई जसरी हुन्छ सफा राख्नुपर्छ, फोहोरहरू जतापायो त्यतै फाल्नु हुँदैन। अब यो जुन प्रदूषणले गर्दाखेरि बागमती फोहोर भइरहेछ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ, जसले गर्दा हाम्रो देश पुरा राम्रो हुन्छ, हाम्रो देश नै स्वच्छ हुन्छ, हामीलाई नै फाइदा हुन्छ भन्ने कुरा चाहिँ यसबाट मैले चाहिँ थाहा पाएँ।
काठमाडौँको सुन्दरीजलदेखि चोभारसम्मको 26 किलोमिटर लामो नदीको दुवै किनार गरी 52 किलोमिटर क्षेत्रलाई करिब 1 लाख मानिसले मानव साङ्लो बनाएर घेरा हालेका हुन्।
यो धेरै राम्रो हो र के हुन्छ भने मन सफा हुनुपर्छ। बागमती सफा भयो भने मन सफा हुन्छ, मन सफा भयो भने देश सफा हुन्छ, देश सफा भयो भने हाम्रो उन्नति हुन्छ। सभ्यता पनि नदीबाट नै सुरु भएको हो, त्यस कारण यहीँबाट सफाबाट सुरु गरेपछि अनि मन पनि सफा हुन्छ, आनन्द हुन्छ। यो सफा हुनैपर्छ।
सरकारी कर्मचारी, सेना, प्रहरी, शिक्षक, विद्यार्थी, सङ्घ संस्थाका प्रतिनिधि लगायत आम सर्वसाधारण उत्साहपूर्वक अभियानमा सहभागी भए। उनीहरूले नदीको सुरक्षा र संरक्षण गर्नुपर्ने सन्देश दिए।
बागमती हामीले सरसफाइ गरेर राम्रो गऱ्यौँ भने हैन सबैलाई राम्रो हुन्छ। अब यो सफा गऱ्यौँ भने हामीलाई पानी भनौँ न अब सबै कुरा नै राम्रो हुन्छ नि त, रोगहरू आउँदैन। यस्तो सफा गऱ्यौँ भने सबै कुरा राम्रो हुन्छ हामीलाई।
शनिबारको मानव साङ्लो अभियानमा सबै सरकारी कर्मचारीलाई अनिवार्य सहभागी हुन सरकारले निर्देशन दिएको थियो। नदीका विभिन्न भागमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कर्मचारी र हजारौं नागरिकले सहभागिता जनाए। विशाल जनसहभागितामा नदी संरक्षणका लागि गरिएको यो अभियानले सर्वसाधारणमा समेत नदी संरक्षण गर्नुपर्ने चेतना जगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ शम्भु दङ्गाल, काठमाडौँ।